नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय लोकतान्त्रिक गणतन्त्र शीर्ष तीन नेताहरूबीच अघोषित मिले महत्वको दुष्चक्रमा कार्यकर्तालाई दास बनाएर सधैँ आलो पालो शासन र सत्तामा बसिरहने रणनीति।
लोकतन्त्रको आधारभूत मान्यता जनभावनाको कदर विपरीत उभिँदै सरकार। लोकतन्त्रको नाममा शासकहरूले चलाएको नेतातन्त्रबाट मुक्त हुनै पर्ने अवस्था।
प्रतिपक्षीको निरन्तर अवरोधका कारण कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भए प्रतिनिधि सभा बैठक। कुलमानको बर्खास्तीबारे रोस्टमबाट प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग।
भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने सत्तारूढ दलहरूको निर्णय। जसपा नेपालले उठाउँदै आएका विषयवस्तु समेट्ने गरी नियमित विधेयकको रूपमा ल्याउने सहमति।
नेपाली उद्योग क्षेत्रमा लगानी बढिरहेको तथ्याङ्क। फागुन मसान्तसम्म 1 खर्ब 71 अर्ब बराबरको लगानीमा 438 वटा उद्योग दर्ता, लगानीको वातावरण सुधारिएको संकेत।
गाजामा शासन गरिरहेको प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्ध गाजामै ठूलो प्रदर्शन। हमास सत्ताबाट हट्नुपर्ने माग गर्दै सयौं गाजावासी उत्रिए सडकमा।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुग्ने एपीएफको सम्भावना कायमै। कोशी प्रदेश 2 विकेटले पराजित। पुलिस र आर्मी बीच हुने लिगको अन्तिम खेलमा एपीएफको भाग्य निर्धारण हुने।
अब समाचार विस्तारमा। कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भेटघाटलाई धेरैले देशमा केही राम्रो काम हुने भएछ कि भनेर पनि सोध्छन्, तर उनीहरूले यसको ठ्याक्कै विपरीत काम गरिरहेका हुन्छन्। यो काम अहिले मात्र चलेको होइन, झण्डै एक दशकदेखि निरन्तर चलेको छ। एक रिपोर्ट। तीन शीर्ष नेताको भेटघाट के का लागि हुन्छ? के यी तीनजना देश र जनताको लागि चिन्तित नै छन् त? संघीय लोकतान्त्रिक व्यवस्थालाई अझै राम्रो र सुदृढ बनाउने विषयमा यिनको भेटघाट हुने गरेको हो त? स्थानीय तह र प्रदेशमा देखिएको समस्या र दुवै तहलाई अधिकार दिएर मुलुकको विकासको लागि योगदान दिन यिनको भेटघाट भएको हो? कुनै ऐन कानून नबनेर समस्या भएको र त्यसको गाँठो फुकाउन पो यिनको भेटघाट भएको हो कि भनेर धेरैलाई सोच्न बाध्य गराउने यी तीनजना शीर्षको भेटघाट देशको हितमा, व्यवस्था वा प्रणालीको हितमा, नागरिकको हितमा र उनीहरूका आफ्ना पार्टी र नेता तथा कार्यकर्ताको हितमा पनि पटक्कै होइन। उनीहरूको भेटघाट उनीहरूले आजसम्म गरेका गल्ती, कमी कमजोरी र अनियमितताबाट कसरी जोगिरहने, गठबन्धन गरेर होस् या जे जसरी हुन्छ नेता कार्यकर्तालाई दास बनाएर सधैँ तीनजना शासन र सत्तामा बसिरहनेमा मात्र केन्द्रित हुने गरेको छ। उनीहरू यो विषयमा एकमत छन् कि तीन शीर्ष मध्ये कसैलाई पनि कसैले कारवाही नगर्ने र हुन नदिने। उनीहरूलाई यो तथ्य पनि राम्रो हेक्का छ। यदि हामी तीनजनाको हातबाट शासन सत्ता हाम्रै दलका अरू नेताको हातमा गयो भने पनि दायाँ बायाँ नहेरी हामीलाई जेल हाल्छन् भन्ने विषयमा तीन शीर्ष सहमत छन्। यो तथ्य तीन शीर्ष नेताका राजनीतिक दलका युवा पुस्तालाई राम्रो जानकारी छ, तर हिम्मत गरेर यिनलाई दल र संसदीय राजनीतिबाट विदा गर्न कोही अघि सर्दैनन्। कंग्रेस, एमाले र माओवादी तीन राजनीतिक दलका युवाहरूमा पनि दास मानसिकताले जरो गाडेको छ। यिनीहरू आफू तीनजनालाई केन्द्रमा राखेर देशको ऐन र कानून बनाउँछन्। आफूहरूलाई अप्ठ्यारो पर्ने ऐन बन्ने कुरा मात्रै सुने भने पनि संसदका समिति र उपसमितिका बैठक नै बस्न दिँदैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदले गरेका निर्णय र नीतिगत विषयमा पनि जाँचबुझ गर्न पाउनुपर्छ भनेर राज्य व्यवस्था समितिको उपसमितिले दिएको प्रतिवेदन यी तीन शीर्ष नेताले पारित हुनै दिएनन्। यस विषयमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र उपसमितिका संयोजक हृदयराम थानीबीच समितिमै झगडा गराए।
अहिले त उनीहरूले अख्तियार र सम्पत्ति शुद्धिकरणलाई पनि आफ्नै नियन्त्रणमा राखेका छन्। यदि भोलि आफ्नो नियन्त्रणबाट यी दुई निकाय बाहिर गए भने मन्त्री परिषदले गरेका अनेकौं गलत निर्णयमा आफै तानिने उनीहरूलाई राम्रो ज्ञान छ। 18 वर्षदेखि बेपत्ता नागरिक छानबिन गर्ने र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई यी तीन शीर्षकै कारण काम गर्न दिएका छैनन्। उनीहरूलाई यस विषयमा हतारो नै छैन। विद्यालय शिक्षाको संघीय ऐन, निजामती, प्रहरी ऐन लगायतका दर्जनौ ऐन बनेका छैनन्। यस विषयले यी तीन शीर्षलाई छोएकै छैन। दिनहुँ युवा बेरोजगार जनशक्ति 1500को हाराहारीमा देशबाट बाहिरिएको विषयले पनि छोएको छैन। आर्थिक मन्दीको कारण देशका उद्योग धन्दा नचलेर आर्थिक अवस्था नै डामाडोल भएको विषयमा पनि तीन नेताको ध्यान गएको छैन। देश र जनतालाई जेसुकै होस्, हामी तीन सधैँ सत्ता र शक्तिमा बस्ने र कारबाहीमा नपर्ने भन्ने अर्जुन दृष्टि बनाएर तीन शीर्षले बकुल्लोले माछो र भ्यागुतो रुगे जस्तै वर्तमान सत्ता र शक्ति रुगेर बसेको अब त सबैलाई छर्लङ्ग भयो होला कि? माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
अन्तत सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको छ। बर्खास्तीसँगै सरकारका बारे पनि दर्जनौं प्रश्न खडा भएको छ। सरकारले लोकतन्त्रको आधारभूत मान्यता जनभावनाको कदरसम्म गर्न सकेन, त्यो पनि 4 महिनाका लागि। जवाबदेहिता गुमेको शासन व्यवस्था कुनै पनि हालतमा लोकतन्त्र हुनै सक्दैन। दलहरूभित्र आन्तरिक कमजोरीले लोकतन्त्र नेतातन्त्रमै सीमित भएको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुखलाई 4 वर्षे पदावधि सकिन 4 महिना बाँकी हुँदै हटाउनु पर्ने यस्तो के आपत पर्यो? सरकार तार्किक र चित्त बुझ्दो उत्तर दिन सकिरहेको छैन। कुलमानको पक्षमा जनलहर हेर्दा सरकारप्रतिको चुलिएको आक्रोशमा आगोमा घिउ थपेको देखिन्छ। कुलमानलाई हटाइएको विरोधमा सत्ता पक्ष र प्रतिपक्ष दुवैतर्फका नेताहरू उफ्रिन थालेका छन्। आम नागरिकका असन्तुष्टि छताछुल्ल भएका छन्। विरोध गर्नेहरूको जमातमा गठबन्धनका महामन्त्रीहरू मात्र होइन, स्वयं मन्त्रीहरू समेत छन्। ठिट लाग्दो अवस्था सतहमा हेर्दा यो सरकारको एउटा सामान्य निर्णय हो। सरकारी संस्थाका नियुक्तिहरू सरकारको स्वाभाविक कार्य सम्पादन हो, जसको जस अपजस सरकारले नै बेहोर्नुपर्छ। अघिल्लो सरकारले नियुक्ति गरेको कुलमान यो सरकारलाई मन परेन, हटायो। चित्त नबुझे अदालत जाने बाटो खुला छ। तर जनभावनाको कदर लोकतन्त्रको आधारभूत शर्त हो। जनभावना ख्याल गर्ने कसैले पनि बुझ्न सक्छ। कुलमान घिसिङ अहिले देशमा लोकप्रिय छन्। उनले विभागीय मन्त्रीको आदेश अटेर गरेका होलान्, तर जनतालाई थाहा छ कुलमान मन्त्री भन्दा बढी सार्वजनिक जनताको विश्वास हासिल गरेका सक्षम पेसावान हुन्। कुलमानले आफ्ना निर्णयहरूको पर्याप्त स्पष्टीकरण दिन सकेनन् भने पनि त्यसको समाधान बर्खास्ती नै हो त? ऊर्जा मन्त्री दीपक खड्काको व्यावसायिक पृष्ठभूमि नै स्वार्थको घेरामा परेको होइन र? तर सरकार बोल्न सक्दैन, किनभने सरकारको निर्णय विरुद्ध जनमत छ। त्यति मात्र होइन, सरकारको शीर्ष तहका कुनै नेता पनि यसबारे खुलस्त कुरा राख्ने आँट गर्न सक्दैनन्। नेपालमा लोकतन्त्रको मुख्य संकट भनेकै जवाफदेहिता नहुनु हो। जनतालाई आश्वस्त पार्ने क्षमता मात्र होइन, लोकतन्त्रप्रतिको न्यूनतम प्रतिबद्धता समेत सत्तासीनहरूसँग देखिँदैन। जवाफदेहिता गुमेको शासन व्यवस्था कुनै पनि हालतमा लोकतन्त्र हुन सक्दैन। हामीसँग बहुदलीय व्यवस्था छ, तर दलहरूभित्र आन्तरिक लोकतन्त्र यति कमजोर छ कि नेतातन्त्र स्थापित भएको छ। शाही राजतन्त्र सम्झाउने गरी नेताराज हाबी भएको छ। मन्त्री परिषदमा प्रधानमन्त्रीले जे चाहन्छन् त्यही निर्णय हुन्छ। मन्त्रीहरूले सामूहिक छलफल गरेर निर्णय लिने परिपाटी नै बसेको छैन। छलफल गरे जस्तो गरिन्छ, मन्त्रीहरू बोले जस्तो गर्छन्। अर्को दलका मन्त्री भए लाइन लिएर आएका हुन् कि होइनन् त्यो बुझ्न खोज्छन्। गठबन्धन सरकारमा निर्णय मुख्य नेताहरूबीच पहिले भइसकेको हुन्छ। मन्त्री परिषदमा त रित पूरा गर्ने मात्रै हो। यदि सहमति हुन सकेको छैन भने निर्णय आलटाल गरिन्छ। मन्त्री परिषद सामूहिक जवाबदेहिताको अङ्ग नै भइसकेको छैन। यहाँ गोप्य कोठामा भएका सहमति मात्र कार्यान्वयन गरिन्छ। कुलमानलाई हटाउने निर्णय अलोकप्रिय हुने प्रधानमन्त्री र गठबन्धन नेतालाई थाहा नभएको पक्कै होइन, तर पनि जोखिम मोले, किनभने उनीहरूका लागि जनभावना भन्दा सत्ता स्वार्थको साटफेर बढी महत्त्वपूर्ण छ। जनतालाई खुलस्त भन्न नसकिने यस्तै स्वार्थको मोलमोलाइले नै नेपालको लोकतन्त्र निश्चित नेताहरूको गठजोडको भरमा अघि बढिरहेको छ। राजनैतिक गठबन्धनहरू स्वार्थको लेनदेनका केन्द्र बनेका छन्, जसले लोकतन्त्रलाई बदनाम र नेतातन्त्रलाई मलजल गरिरहेको छ। यो प्रकरण त्यति बेला रचिएको छ जब यस्ता असन्तुष्टिका कारण जनतालाई सडकमा बोलाउन पूर्व राजाका पक्षधरहरू सक्रिय भएका छन्। तर सत्तासीनहरू जनतालाई अझै भड्काउन चाहिरहेका छन्। एकातिर पूर्व राजालाई नियन्त्रणमा लिनेसम्म सोच्छन्, अर्कोतिर त्यही जनअसन्तुष्टि बढाउने निर्णय आफै गर्छन्। यही भएर नेताहरूले शासन व्यवस्थालाई जवाफदेहिता विहीन बनाएका छन्। लोकतन्त्र बचाउन अब पहिला यसलाई नेतातन्त्रबाटै मुक्त गर्नुपर्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्षी दलहरूको निरन्तर अवरोधपछि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बुधबार आधा घण्टाको लागि स्थगित भएको बैठक फेरि सुरु भए पनि प्रतिपक्षी दलहरूले अवरोध कायमै राखे। प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै संसद अवरुद्ध पारेका हुन्। कुलमानको बर्खास्तीबारे रोस्टमबाट प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उनीहरूको माग छ। चित्त बुझ्दो जवाफ नआए फेरि बैठक अवरोध कायमै राख्ने उनीहरूको जिकिर छ। प्रतिनिधि सभा नियमावली अनुसार निर्धारित समयभन्दा 2 घण्टा ढिलो भए सभाको बैठक स्वतः स्थगित हुन्छ। यही प्रतिबन्धात्मक व्यवस्थाको कारण 2 घण्टा पुग्नु केही मिनेट अघि संघीय संसद सचिवालयले सूचना निकालेर दिउँसो 3 बजे बस्ने गरी बैठक सारे पनि बस्न सकेन। दोस्रो बैठकमा पनि विपक्षी दलहरूले निरन्तर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गर्नुभएको हो।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
यसअघि बैठकको सुरुमै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिनको लागि कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको आरोप लगायो। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जल माफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पिने भएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार स्वार्थ समूहको पृष्ठपोषण र वैशाखीमा निर्माण भएकै कारण बिचौलियाको हित र रक्षाको निम्ति समर्पित भएको समेत टिप्पणी गर्नुभयो। सरकारले आफ्नो दुई तिहाईको सामर्थ्य एक राष्ट्रसेवक कर्मचारीको मानमर्दन गर्न, अपमानित गर्न प्रदर्शन गरिरहेको उहाँको आरोप थियो।
सभामुख महोदय, स्पष्टीकरणको नौटंकी विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ।
कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ नदिएसम्म सदन चल्न नदिने प्रतिपक्षीहरूको अडान छ। सभामुख घिमिरेले अर्को बैठक बुधबार बिहान 11 बजे बस्ने गरी बोलाउनु भएको छ।
राष्ट्रिय सभाको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै अवरोध गरेको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले उठेर विरोध जनाएका हुन्। प्रतिपक्षी दलले प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएको भन्दै संसद अवरुद्ध पारेका हुन्। बैठकमा सुरुमा उठेर माओवादी केन्द्रका सांसदहरूले विरोध जनाएपछि माओवादीका सांसद गोपीबहादुर सार्कीले कुलमानलाई केही समय मात्र बाँकी रहँदा किन हटाउनु परेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले कुलमान घिसिङले नै लोडसेडिङ अन्त्य गर्नुभएको दावी गर्दै उज्यालो नेपाल बनाएको बताउनुभयो।
अहिलेको जुन परिस्थिति पनि त्यस्तै खालको छ। एउटा प्रतिगामी शक्तिहरू यो परिवर्तनलाई पछाडि फर्काउन खोजिराखेका छन् र सरकारले गर्ने यस्तै खालका चाहिँ गतिविधिहरू जहाँ महँगी बढिराखेको छ, भ्रष्टाचार त्यसै गरी चाहिँ व्याप्त रूपमा चाहिँ बढिराखेको छ र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोडसेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु।
प्रतिपक्षी दलको तर्फबाट उहाँले सरकारको निर्णयको भर्त्सना गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा आएर स्पष्टीकरण नदिएसम्म सदन चल्न नदिने उहाँले उद्घोष गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि पुनः जालझेल भएको प्रतिक्रिया दिनुभएको छ। बुधबार संसद भवन परिसरमा प्रचण्डले आफूमाथि पुनः जालझेल भएको प्रतिक्रिया दिनुभएको हो। प्रधानमन्त्रीले संसदमा आएर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनुको चित्त बुझ्दो जवाफ नदिएसम्म संसद अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सहज रूपमा लिनुपर्ने भन्दै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित कुराहरू टुङ्ग्याएर आफू सिंहदरबारबाट निस्किए लगत्तै कुलमानलाई हटाउने निर्णय गर्नुले आफू दुखित र चिन्तित भएको प्रचण्डको भनाइ छ।
टिआरसीको बारेमा मात्रै कुरा भयो, त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन। तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने मन्त्री परिषदको बैठकबाट कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीको जवाब माग्नु प्रतिपक्षीको गैर राजनैतिक र असंसदीय माग रहेको टिप्पणी गर्नुभयो। एक अमुक कर्मचारीलाई देवत्वकरण गरेर संसदमा प्रतिपक्षी दलको तर्फबाट भएको अवरोधको कुनै औचित्य नभएको उहाँको भनाइ छ। सरकारले अध्यादेश मार्फत ल्याएका प्रतिस्थापन विधेयकहरूलाई पास गर्न नदिनको लागि दुराशयुक्त ढंगबाट अवरोध सृजना गर्ने काम भएको उहाँको आरोप छ।
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ, अगाडि बढ्न दिन चाहिरहनु भएको छैन।
कर्मचारीको नियुक्ति, पदमुक्त र सरुवा गर्ने सरकारको नियमित काम भएको भन्दै प्रधानमन्त्रीले जवाफ दिइराख्नु नपर्ने उहाँको भनाइ छ। उहाँले कुलमानलाई पदमुक्त गर्ने निर्णयबारे जवाफ दिनै परे पनि विभागीय मन्त्रीले दिने बताउनुभयो।
सत्ता गठबन्धन दलहरूबीच भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयकका रूपमा ल्याउने सहमति भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन दलहरूको बैठकले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयकका रूपमा ल्याउने सहमति गरेको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले चैत्र 18 गते भित्रमा प्रमाणीकरण भइसक्नुपर्ने कानूनी व्यवस्था रहेकाले अब त्यो स्थिति नदेखिएको भन्दै अध्यादेश फिर्ता लिने निर्णय भएको बताउनुभयो। भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिने र नियमित विधेयकको रूपमा सदनमा लैजाने निर्णय उहाँले सुनाउनुभयो।
भूमि सम्बन्धी अध्यादेशकै विषयमा केन्द्रित थियो। अब यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित।
सरकारले भूमि सहित 6वटा अध्यादेश ल्याएकोमा अरू अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएका थिए। राष्ट्रिय सभामा 3 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेशमा सहयोग गर्न नसक्ने अडान राखेपछि सरकारले भूमि अध्यादेश सदनमा निर्णयार्थ पेश नै गरेको थिएन। अब विधेयकमा जसपा नेपालले उठाउँदै आएका विषयवस्तु समेत समेट्ने गरी सरकारले भूमि विधेयक बनाउने प्रमुख सचेतक घिमिरेको भनाइ छ।
इटहरीको सेन्ट्रल प्लाजामा भएको आगोलागी नियन्त्रणमा आएको छ। बिहान 9:30 बजे सुरु भएको आगोलागी झण्डै 6 घण्टापछि नियन्त्रणमा आएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीको अनुसार आगो निभाउन विभिन्न पालिकाका 12वटा दमकल तथा झण्डै 300 जनाको संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना परिचालन गरिएको थियो। भवन ठूलो भएकाले आगो निभाउन बढी समय लागेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। के कारणले आगो लागेको भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आगोलागीबाट भएको क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। आगोलागीमा फँसेकाको उद्धारको लागि गृह मन्त्रालयले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाएको थियो। आगोलागी भएको भवनबाट 11 जनाको उद्धार भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको अनुसार उद्धार गरिएकाहरूको सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपाली उद्योग क्षेत्रमा लगानी बढिरहेको तथ्याङ्कले देखाएको छ। उद्योग विभागका अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षको फागुनसम्ममा उद्योग दर्ताको संख्या बढेको छ। गत वैशाखमा सरकारले गरेको लगानी सम्मेलनका कारणले नेपालको उद्योग क्षेत्रमा लगानी बढेको विभागको विश्लेषण छ। एक रिपोर्ट।
मुलुकको आर्थिक विकासको मेरुदण्ड उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी गर्ने क्रम बढिरहेको देखिन्छ। उद्योग विभागका अनुसार पनि गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा उद्योग दर्ताको संख्यामा केहीले वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81मा जम्मा करिब 1 अर्ब 55 करोड बराबरको लगानीमा 434वटा मात्रै उद्योगहरू विभागमा दर्ता भएकोमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मात्रै 1 खर्ब 71 अर्ब बराबरको लगानीमा 438वटा उद्योग दर्ता भइसकेका छन्।
उद्योग दर्ताको हिसाबले हेर्ने हो भने गत वर्षको तुलनामा यो वर्ष उद्योग दर्ताको अवस्था निकै फस्टाएको देखिन्छ। गत वर्षको कुल आर्थिक वर्ष अवधिभरि 80-81 को आर्थिक वर्षभरि कुल 434वटा उद्योग दर्ता भएको थिए। त्यसमा करिब 1 अर्ब 55 करोड जुन लगानीको हिसाबले आएको विषयमा 1 खर्ब 55 अर्ब यो वर्ष फागुन मसान्तसम्मको डाटालाई मात्रै हेर्ने हो भने हामी 438वटा उद्योग दर्ता भइसकेका छन्। त्यसमा कुल 1 खर्ब 71 अर्ब त्यति लगानी आइसकेको अवस्था छ। त्यसले के देखाउँछ भने गत वर्षको तुलनामा यो वर्ष उद्योग दर्ताको हिसाबले निकै अलिकति बढी नै आएको छ।
संविधान निर्माणसँगै लगानीको वातावरण सिर्जना हुँदै गएकाले पछिल्लो समय नेपालका उद्योगमा लगानी वृद्धि हुँदै गएको मान्न सकिन्छ। लगानी भएका क्षेत्रमध्ये सेवामूलक क्षेत्रमा बढी लगानी रहेको देखिन्छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 76वटा सेवामूलक उद्योगमा 3 खर्ब 15 अर्ब 30 करोड रुपैयाँ बराबरको लगानी देखिएको छ। यस्तै पर्यटन क्षेत्रमा 171 उद्योगका लागि 28 अर्ब 72 करोड 18 लाख लगानी भएको छ। 68 उत्पादनमूलक उद्योगमा 21 अर्ब 62 करोड 40 लाख लगानी भित्रिएको छ भने सौर ऊर्जामूलक उद्योगको लागि 86 अर्ब 18 करोडको लगानी प्रतिबद्धता गरिएको छ। यस्तै एक पूर्वाधार उद्योगमा 20 करोड, 7 कृषि उद्योगमा 73 करोड 50 लाख रुपैयाँ बराबरको लगानी भित्रिएको छ। यस्तै 6वटा खनिज उद्योगका लागि 91 करोड 96 लाख र 93 सूचना प्रसारण तथा सञ्चार प्रविधिमा 85 करोड 25 लाख रुपैयाँ बराबरको लगानीको प्रतिबद्धता आएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 40 ठूला, 23 मझौला तथा 375 साना उद्योगहरू विभागमा दर्ता भएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा विदेशी लगानी पनि बढेको जस्तो देखिन्छ। गत आर्थिक वर्षभरिमा जम्मा 70 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता आएकोमा यस वर्षको फागुन मसान्तसम्ममा 44 अर्ब 66 करोड रुपैयाँ बराबरको प्रतिबद्धता आइसकेको उद्योग विभागले जनाएको छ, जसबाट 23,065 जनाले रोजगारी पाउने प्रस्ताव गरिएको छ।
स्वदेशी लगानीको हिसाबले उद्योग दर्ताहरू आइरहेका छन् भने विदेशी लगानी पहिला स्वीकृतिको लागि आउँछन्। विदेशी लगानी स्वीकृतिको हिसाबले हेर्ने हो भने यो वर्ष भने गत वर्षको तुलनामा टेन्टेटिभ एउटा ट्रेन्ड चाहिँ बढ्दो ट्रेन्डमै छ। गत वर्ष कुल आर्थिक वर्षभरिको 70 अर्बको विदेशी लगानी स्वीकृत भएको थियो भने यो वर्ष 44 अर्ब 66 करोडको लगानी फागुन मसान्तसम्म स्वीकृत भइसकेको छ। भनेपछि यो पनि बढ्दो ट्रेन्डमा नै छ। विदेशी लगानी स्वीकृतिको अवस्था पनि बढ्दो ट्रेन्डमै छ। विदेशी लगानी पछिल्लो समय हेर्दा अहिले केही अवस्थामा हेर्दा सेवामूलक उद्योगहरूमा अलिकति बढी देखिएको छ। अब त्यसपछि आइसिटीको सेक्टरमा अलिकति सङ्ख्याको हिसाबले बढी नै देखिन्छ मुख्य गरी।
गत वैशाखमा भएको लगानी सम्मेलनका कारणले पनि उद्योग क्षेत्रमा भएको लगानी बढेको विश्लेषण विभागकै छ। नेपाली उद्योग क्षेत्रमा थप लगानीको वातावरण निर्माण गर्नका लागि उद्योग विभाग तथा अन्य निकायले आफ्नो तरिकाले काम गरिरहेका होलान्, तर गत वर्षभन्दा यस वर्ष 2-3 वटा उद्योग वा 2-4 हजार रुपैयाँ बढी लगानी थपियो भन्दैमा खुसी हुनुपर्ने अवस्था भने छैन। मुलुकको आर्थिक विकासको मेरुदण्ड नै मानिने उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीमा वृद्धि गर्नमा सरकारले हर सम्भव प्रयास गर्नु जरुरी देखिन्छ। अहिले भएका ऐन, नीति, नियम समय सापेक्ष परिमार्जन हुनुपर्छ। यस्तै लगानी सम्मेलन, अनलाइन मार्फत उद्योग दर्ता, उद्योग विभागभित्र विद्युतीय हस्ताक्षरको व्यवस्थाका साथै संस्थागत सुधार गर्नुपर्ने आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
उपप्रधान एवं शहर विकास मन्त्री प्रकाश मान सिंहले द्रुत शहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौती चिर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा शहरी शासन र विकास सम्बन्धी क्षेत्रीय गोलमेज सम्मेलनमा उपप्रधानमन्त्री सिंहले सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौती चिर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सरकार जीवन र जीविकोपार्जनमा केन्द्रित भएर समावेशी शहरी शासनको संरचना निर्माण गर्न प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। नेपालले मात्र नभई एसियाली मुलुकहरूले द्रुत शहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौतीहरू सामना गरिरहेको भन्दै उहाँले स्तरीय अर्थतन्त्रमा पहुँच, सुरक्षित आवास, स्वच्छ वातावरण र सामाजिक गतिशीलताको लागि अवसर सृजना गर्ने खालको सहर निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो।
Natural, environmental degradation, and socio-economic inequality. However, our government is deeply committed to addressing these challenges with a focus on life and livelihood.
At the core of our urban governance agenda is the idea that cities, cashing in on economies of scale, must be places where people can thrive with access to basic services, safe housing, clean environments, and opportunities for economic and social mobility.
सम्मेलनले नेपालमा मात्र नभई एसिया क्षेत्रको सहरीकरणलाई लचिलो र समावेशी बनाउने आधार तयार गर्ने उपप्रधानमन्त्री सिंहले विश्वास व्यक्त गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले समाजमा लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्ने भन्ने गलत भाष्य स्थापित गर्न खोजिएको आरोप लगाउनु भएको छ। जुद्ध वारुण यन्त्र भक्तपुरको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा मन्त्री लेखकले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्ने भन्ने गलत भाष्य स्थापित गर्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले गणतन्त्रले केही पनि गर्न सकेन भन्ने आरोपको खण्डन गर्दै जनताको आवाज सुन्ने व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र भएको बताउनुभयो। उहाँले 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले गरेको राजनैतिक कुको प्रसंग कोट्याउँदै राजतन्त्रको पहिलो निशाना सञ्चार माध्यम बनेको स्मरण गराउनुभयो। उहाँले जनताको आवाज कुल्चिएर लोकतन्त्र समाप्त पार्ने राजतन्त्र ठिक कि जनताको आवाज सुन्ने गणतन्त्र ठिक भन्दै प्रश्न गर्नुभयो।
एकपटक यो देशमा केही वर्ष पहिला तत्कालीन राजाले कु गर्नुभएको थियो, लोकतन्त्रलाई समाप्त गरेर आफ्नो शासन लागू गर्नुभएको थियो। तपाईहरू कतिजनालाई सम्झना छ? सबैभन्दा पहिला राजाले कु गर्दा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था हो, राजाको शासन हो। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ, सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ। त्यो व्यवस्था लोकतन्त्र हो।
वारुण यन्त्रको सेवा 3 रोपनी 7 आना जग्गामा 5 करोड 76 लाख 98 हजार लागतमा निर्मित नयाँ भवनबाट सुरु भएको छ। नवनिर्मित भवन 2081 कार्तिक 1 गते कार्यालयलाई हस्तान्तरण गरिएको हो। 32 जनाको दरबन्दी रहेको कार्यालयमा हाल 15 जना फायरम्यान, 4 जना भारी सवारी चालक, 2 जना हलदार र 2 जना क्लियरफर, 1 नासु, 1 खरिदार, 1 सहायक कम्प्युटर अपरेटर, 1 सह लेखापाल र 3 जना कार्यालय सहयोगी छन्।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बजारमा बिना लेबलका उत्पादनहरू खुलम खुला बिक्री वितरण भइरहेको भेटिएको बताउनु भएको छ। बुधबार विभागको कार्यालय बबरमहलमा आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक दाहालले बजारमा बिना लेबलका उत्पादनहरू खुल्लम खुल्ला बिक्री वितरण भइरहेको भेटिएको बताउनु भएको हो। उहाँले अनुगमनको क्रममा उपभोक्ता संरक्षण ऐन विरुद्ध हुने गरी बिना लेबलका उत्पादन बजारमा बिक्री वितरण भइरहेको पाइएको उल्लेख गर्नुभयो। उहाँले सिमेन्ट र डन्डीको मूल्य वृद्धि भएको भन्ने उपभोक्ताको गुनासोपछि उत्पादक र व्यवसायीसँग छलफल गरिएको र उत्पादित वस्तुको मूल्य वृद्धि हुनको औचित्य पुष्टि गर्न उत्पादक र व्यवसायीलाई निर्देशन दिएको स्पष्ट गर्नुभयो। उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने व्यवस्था विपरीत उत्पादक र व्यवसायीले कानूनको बर्खिलाप गरेको महानिर्देशक दाहालको भनाइ छ।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादकले आफूले उत्पादन गरेको वस्तुमा लेबलमा उल्लेख गर्नुपर्ने कुराहरू सर्वसाधारणले बुझ्ने गरी नेपालभित्र उत्पादन भएका वस्तुहरू भए उत्पादकले र पैठारी आयात गरिएका वस्तुहरू भए पैठारीकर्ताले नेपाली वा अङ्ग्रेजी भाषामा अधिकतम खुद्रा मूल्य एमआरपी समेत लेख्नुपर्ने र सो बाहेक अन्य वस्तुहरू बिक्री वितरण गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको बरखिलाफ गरी केही उत्पादक र पैठारीकर्ताहरूले बिना लेबलका उत्पादन बजारमा खुल्ला बिक्री वितरण गरेको विभागको अनुगमनबाट पाइएको छ।
महानिर्देशक दाहालले कानूनको भावना र मर्म विपरीत हुने गरी बिना लेबलका कुनै पनि उत्पादन बिक्री वितरण नगर्न आग्रह गर्नुभयो। उहाँले बिना लेबलका वस्तु बजारमा भेटिए कानूनी कारवाही गर्ने चेतावनी दिनुभयो।
उल्लेखित ऐनको भावना र मर्म विपरीत अब उपरान्त कुनै पनि स्वदेशी उत्पादक र पैठारीकर्ताले लेबलमा उत्पादनको नाम, ठेगाना, दर्ता नम्बर, उत्पादन मिति, उपभोग गरिसक्नु मिति, अधिकतम खुद्रा मूल्य, बिक्री मूल्य, परिणाम, तौल, गुणस्तर उल्लेख विवरण र सोमा हुनुपर्ने विवरणहरू उल्लेख गरी बिक्री वितरण गर्न हुन अनुरोध गरिन्छ। साथै बिना लेबलका वस्तुहरू बजारमा बिक्री वितरण गर्न राखिएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा सम्पूर्ण सरोकारहरूलाई जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
महानिर्देशक दाहालले उत्पादक र व्यवसायीले वस्तुको मूल्य बढाउनु पर्ने कारणको औचित्य पुष्टि गर्नुपर्ने, बढी लाभको लागि अनुचित मूल्य वृद्धि गरेको भेटिए कानून अनुसार कारवाही हुने स्पष्ट गर्नुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 फिर्ता गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ। बुधबार काठमाडौँको सिनामंगलस्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय अगाडि आधिकारिक ट्रेड युनियन नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 तत्काल फिर्ता गर्न माग गरेका छन्। हवाई क्षेत्रमाथि निजीकरण हुन लागेको भन्दै हवाई क्षेत्र निजीकरण तत्काल बन्द हुनुपर्ने माग रहेको छ। प्रदर्शनकारीहरूले हवाई माफियाहरू होसियार, नागरिक उड्डयन प्राधिकरण विभाजन गर्ने राष्ट्रघाती विधेयक फिर्ता गर, हवाई क्षेत्रमाथि हुन लागेको निजीकरण बन्द गर, विधेयकमाथि विधेयक लाद्ने श्रृङ्खलाको अन्त्य गरौं लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। मुलुकमा बसाइसराईको क्रम नरोकिएको खण्डमा पुर्ख्यौली थातथलो सहाराविहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास रहने तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालमा आन्तरिक बसाइसराई प्रतिवेदनले डरलाग्दो स्थिति देखाएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभित्र मूलथलो छोडी बसाई सर्नेको अनुपात 29.2% छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले सबैभन्दा बढी स्थायी आन्तरिक बसाइसराई गर्ने जनसङ्ख्या पहाडमा रहेको बताउनुभयो। उहाँका अनुसार पहाडबाट विगत 10 वर्षमा 32% सरेका छन् भने तराईबाट 28.9% बसाई सरी अन्यन्त्र गएका छन्। हिमाली क्षेत्रबाट 13.8% बसाई सरेको उहाँले बताउनुभयो। उहाँले बसाई सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% विवाहले गर्दा बसाई सरेका तथा 19% कामको अवसरको कारण बसाई सरी गएको जानकारी दिनुभयो। यद्यपि नेपालमा आश्रित जनसङ्ख्या भन्दा काम गर्ने जनसङ्ख्या अधिक अनुपातमा रहेको उहाँको भनाइ छ। उहाँले मुलुकमा सक्रिय उमेर समूह अर्थात् काम गर्न सक्ने उमेर समूहको जनसङ्ख्या 65.2% रहेको उल्लेख गर्नुभयो। प्रतिवेदन सार्वजनिक गर्दै उहाँले 15 वर्ष मुनिका र 65 वर्ष माथिको जनसङ्ख्या क्रमशः 27.8 र 6.9% रहेको बताउनुभयो।
आउटसाइड the Kathmandu भ्यालीमा जाने चाहिँ फ्रम काठमाडौँ भ्यालीबाट चाहिँ 22% छ, सबभन्दा ठुलो त्यही देखिन्छ। फ्रम तराईबाट जाने 56% देखिन्छ, तराईबाट काठमाडौँ भ्यालीमा भन्दा बाहिरका हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा जाने। त्यस्तै गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरका पहाडबाट काठमाडौँ भ्यालीमा जानेको सङ्ख्या पनि हेऱ्यौँ भने 55% छ। भनेपछि सबैको सम एभरेजमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ करिब करिब 53-54%को चाप चाहिँ काठमाडौँ भ्यालीकोमा चाहिँ इन्टरनल माइग्रेसनको कारणले बढी चाप देखिन्छ। यो चाहिँ इकोलोजिकल बेडलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरो चाहिँ पिक्चर यो स्लाइडले दिएको छ। अब हामीले यसलाई भोल्युमको हिसाबले हेऱ्यौँ भने चाहिँ करिब 4,92,000 मान्छेहरू चाहिँ काठमाडौँमा आउँदा रहेछन् भन्ने कुरो चाहिँ देखिन्छ। र सबभन्दा कम चाहिँ छर्का तङसङ भन्ने यो चाहिँ कर्णालीको डोल्पा गाउँपालिका करिब करिब 19 जना मात्रै त्यहाँ चाहिँ गएको प्रवेश गरेको देखिन्छ।
उहाँले अन्यन्त्रको तुलनामा तराई क्षेत्रमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको जानकारी दिँदै यही अनुपातमा जनसङ्ख्या वृद्धि भएको अवस्थामा तराईले थेग्न नसक्ने बताउनुभयो। समग्र मुलुकको प्रजनन दरमा समेत कमी हुँदै जाने तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार राष्ट्रिय जनगणना 2078 का 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको हो। ग्रामीण क्षेत्रको कुरा जन्मदर 15.7 भने सहरी क्षेत्रको 13.6 रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
बुधबार नेप्से परिसूचक 39.13 अङ्कले बढेको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकम घटेको छ। यस दिन 4 अर्ब 20 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। मंगलबार 5 अर्ब 18 करोड रुपियाँको सेयर खरिद बिक्री भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार बुधबार कारोबारमा आएका 13वटै समूहगत परिसूचक वृद्धि भएको छ। अन्य समूहको परिसूचक सर्वाधिक बढेको छ। यो समूहको परिसूचक 2.09% वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 1.51% बढेर 2621.86 बिन्दुमा बन्द भएको छ। 231 कम्पनीको सेयर मूल्य बढेको छ। 12 कम्पनीको सेयर मूल्य घटेको छ। हाथवे इन्भेस्टमेन्ट नेपाल कम्पनीको सेयर मूल्य 53 रुपियाँ 56 पैसाले बढेर 1252 रुपियाँ 71 पैसा कायम भएको छ। राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको सेयर मूल्य 28 रुपियाँ 73 पैसा बढेर 529 रुपियाँ कायम भएको छ। उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 7.909% घटेर 3431 रुपियाँ 75 पैसा कायम भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा शासन गरिरहेको प्यालेस्टिनी लडाकु समूह हमास विरुद्ध गाजामै ठूलो प्रदर्शन भएको छ। हमास सत्ताबाट हट्नुपर्ने माग गर्दै उत्तरी गाजाको बेत लाहियाको सडकमा सयौं गाजावासीले प्रदर्शन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि पनि हमास विरुद्ध प्रदर्शन हुने गरेकोमा यो इजरायल गाजा बीचको पछिल्लो युद्ध सुरु भए यताकै ठूलो भएको बताइएको छ। यसैबीच मुखौटा लगाएका हमास लडाकुहरूले प्रदर्शनकारीहरूलाई तितर बितर पार्ने प्रयास गरेका छन्। केही लडाकुहरूको हातमा हतियार पनि रहेको र उनीहरूले प्रदर्शनकारीहरूलाई कुटपिट समेत गरेका छन्। हमास समर्थकहरूले भने प्रदर्शनकारीहरू देशद्रोही रहेको आरोप लगाएका छन्। हमासले प्रदर्शनबारे आधिकारिक प्रतिक्रिया दिएको छैन। झण्डै 2 महिनाको युद्ध विरामपछि इजरायलले गाजामा आफ्नो सैन्य अभियान पुनः सुरु गरेको छ। युद्धविराम बढाउने नयाँ अमेरिकी प्रस्तावलाई हमासले अस्वीकार गरेको इजरायलको आरोप छ। हमासले भने इजरायललाई जनवरीमा सहमत भएको मूल सम्झौता त्यागेको आरोप लगाएको छ। मार्च 18मा हवाई आक्रमणसहित इजरायली सैन्य कारबाही पुनः सुरु भएदेखि सयौं प्यालेस्टिनीहरू मारिएका छन् भने हजारौं विस्थापित भएका छन्। हमासले सन् 2023 अक्टोबर 7मा इजरायलमा आक्रमण गर्दा 1200 जनाको ज्यान गएको थियो भने 251 जनालाई बन्धक बनाएको थियो। यो आक्रमणपछि इजरायलले गाजामा सुरु गरेको कारबाहीमा अहिलेसम्म 50,000 जनाभन्दा धेरै प्यालेस्टिनीको ज्यान गएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अब पालो खेल समाचारको। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुग्ने सम्भावना कायम राखेको छ। बुधबार कोशी प्रदेशलाई 2 विकेटले हराएर एपीएफ 9 खेलमा 14 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। भैरहवा स्थित सिद्धार्थ रंगशालामा कोशी प्रदेशले दिएको 255 रनको लक्ष्य एपीएफले 44.4 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। एपीएफका लोकेश बाले अभिजित 84, रोहित पौडेलले 61, दीपक बोहराले 36 र सन्दीप जुराले 23 रन बनाए। कोशीका दिपेश कडेल र फिरदोश अन्सारी 3-3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको कोशीले 50 ओभरमा सबै विकेट गुमाएर 254 रन बनाए। कोशीका साकिब हक 68, कप्तान अंकित सुवेदीले 35, आयुष भट्टराईले 34, सुजन थपलियाले 33, ओपनर चिराज शाहले 24 र दिपेश कडेलले 12 रन बनाए। एपीएफका अभिषेक गौतम र मौसम ढकालले 3-3 तथा कप्तान रोहित पौडेलले 2 विकेट हात पारे। नेपाल पुलिस क्लब अपराजित रहँदै फाइनलमा प्रवेश गरिसकेको छ। पुलिस 16 अङ्कको साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। पुलिसले लीग चरणको अन्तिम खेलमा बिहिबार अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आर्मी 14 अङ्कको साथ तालिकाको दोस्रो स्थानमा छ। आर्मी र एपीएफ मध्ये एक टोली फाइनलमा पुग्नेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय लोकतान्त्रिक गणतन्त्र शीर्ष तीन नेताहरूबीच अघोषित मिले महत्वको दुष्चक्रमा कार्यकर्तालाई दास बनाएर सधैँ आलो पालो शासन र सत्तामा बसिरहने रणनीति।
लोकतन्त्रको आधारभूत मान्यता जनभावनाको कदर विपरीत उभिँदै सरकार। लोकतन्त्रको नाममा शासकहरूले चलाएको नेतातन्त्रबाट मुक्त हुनै पर्ने अवस्था।
प्रतिपक्षीको निरन्तर अवरोधका कारण कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भए प्रतिनिधि सभा बैठक। कुलमानको बर्खास्तीबारे रोस्टमबाट प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग।
भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने सत्तारूढ दलहरूको निर्णय। जसपा नेपालले उठाउँदै आएका विषयवस्तु समेट्ने गरी नियमित विधेयकको रूपमा ल्याउने सहमति।
नेपाली उद्योग क्षेत्रमा लगानी बढिरहेको तथ्याङ्क। फागुन मसान्तसम्म 1 खर्ब 71 अर्ब बराबरको लगानीमा 438वटा उद्योग दर्ता, लगानीको वातावरण सुधारिएको संकेत।
गाजामा शासन गरिरहेको प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्ध गाजामै ठूलो प्रदर्शन। हमास सत्ताबाट हट्नुपर्ने माग गर्दै सयौं गाजावासी उत्रिए सडकमा।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा पुग्ने एपीएफको सम्भावना कायमै। कोशी प्रदेश 2 विकेटले पराजित। पुलिस र आर्मी बीच हुने लिगको अन्तिम खेलमा एपीएफको भाग्य निर्धारण हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।